प्रश्न छ, म ध्यानको पूर्वक्रिया सकेर स्थिर भएर उभिराख्दाखेरि म सजग हुन खोजेँ, ध्यानमा जान खोजेँ। त्यतिखेर मलाई विभिन्न प्रकारका पीडाहरू अनुभव भए। मलाई ध्यानमा खुसी आएन, सुख आएन, आनन्द आएन, शीतलता आएन, शान्ति आएन, बरु पीडा बढ्दै बढ्दै गयो। यो के भएको हो? यो ठिक भइरहेको हो कि होइन? यो प्रश्न अत्यन्तै सान्दर्भिक र व्यवहारिक छ। यसको लागि हामीले ध्यानको विज्ञानलाई बुझ्नु जरुरी छ। ध्यानको विज्ञान बुझ्नुभन्दा पहिले आफ्नो मन या आत्मगुफाका पत्रहरू फेरि याद गर्नु जरुरी छ। आत्मगुफाको बाहिरी भाग जुनलाई क्लेशकाया भनिन्छ, यो बाहिरी भाग अत्यन्तै मोटो हुन्छ, अत्यन्तै बाक्लो हुन्छ, जन्म जन्मदेखिको धुला लागेको हुन्छ यसमा, जुनलाई कर्मबन्धन भनिन्छ। मेरा कर्मबन्धनहरूको धुलो हुन्छ यसमा, मोटो बाक्लो धुलो हुन्छ। घरिघरि हामी त्यो बाहिरी क्लेशकाया वा वैतरणी नदीलाई छेडेर भित्र छिर्छौँ। तर त्यो कस्तो छ भने कुनै पानीमा प्वाल पारे जस्तै छ। पानीमा मैले हात घुसारेर फिर्ता भएपछि पानीमा त्यो प्वाल बसिराख्दैन, जबकि मैले माटोमा या ढुङ्गामा प्वाल पारेँ भने त्यो प्वाल लामो समयसम्म बस्छ। जड पदार्थमा कुनै पनि छाप लामो समयसम्म बस्छ, तरल पदार्थमा बस्दैन, ठोसमा बढी बस्छ, चेतनमा त अत्यन्तै कम बस्छ। यो विचारहरूको पत्र हो। त्यसकारणले मैले एकपटक त्यसमा प्वाल पारेँ, भित्रको बोध कायामा छिरेँ भने फेरि फर्किँदाखेरि म आफ्नै क्लेश कायामा फर्किन्छु। तर हरेक पटक बोध कायाको खबर भने म लिएर फर्किन्छु र हरेक ध्यानले मलाई एक कदम अगाडि लिएर जान्छ। ध्यानको उद्देश्य नै यही हो। मेरा ध्यानका प्रयोगहरूले मलाई एक कदम अगाडि लिएर जानुपर्छ। अब एक कदम अगाडि लिएर जाँदाखेरि मैले आज ध्यान गरेँ भने हिजोभन्दा गहिरो ध्यान लाग्नुपर्ने हो, हिजोभन्दा मलाई गहिरो खुसी हुनुपर्ने हो। त्यस्तो किन हुँदैन त भने यसको विज्ञान बुझ्नु जरुरी छ। आत्मगुफाको बाहिरी भाग क्लेशकाया, यसरी मेरो आत्मगुफालाई घेरेर राखेको गोलो इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो, विद्युत चुम्बकीय क्षेत्र हो र यो गोलो हुन्छ। गोलो भएको कारणले म जब ध्यानमा जान्छु या सजग हुन थाल्छु, मेरो चेतना घरि यहाँ ठोकिन्छ, घरि यहाँ ठोकिन्छ। कुन ठाउँमा ठोकिन्छ मेरो चेतना मलाई थाहा छैन। कुनै ठाउँमा लामो समयदेखिको पीडा बसेको छ र मेरो चेतना त्यहाँ गएर ठोकियो भने अब त्यो पीडा पढ्न थाल्छ मेरो चेतनाले, मेरो सजगतामा त्यो पीडा अनुभवमा आउँछ। यसमा हामीले स्पष्ट रूपमा के बुझ्नुपर्छ भन्दा ध्यानको घडीमा, सजगताको घडीमा जुन पीडा हामीले अनुभव गऱ्यौँ त्यो पीडा बाहिरबाट आएको होइन, म भित्रकै आजसम्मको मेरो मनको बनावट हो। मैले कति समयदेखि लिएर कमाएर राखेका थुपारेका पीडाहरू बाहिर आएका हुन्। अब आज यहाँ पुग्यो, यो पीडा अलिक कम भएको अनुभव गरेँ, फेरि अर्को दिन अर्को ठाउँमा पुग्छ, अर्को ठाउँमा अत्यन्तै पीडा होला, अर्को ठाउँ खुसी होला, त्यो पनि हुनसक्छ। कहिलेकाहीँ त्यो पनि अनुभवमा आउँछ। त्यसकारणले ध्यान गर्दाखेरि जे आउँछ, जे अनुभवमा आउँछ त्यसैप्रति सजग हुने हो। हाम्रो काम हो सजग हुँदै जाने, सजग हुँदै जाने, सजग हुँदै जाने। वा जुन हामीले प्रयोग गरिरहेका छौँ आफ्नो आत्मगुफामा टक्क हेरिराख्ने। हेरिराख्न त सजग हुनुपर्छ त। कुनै पनि आन्तरिक इन्द्रिय प्रयोग गर्दा सजगता अनिवार्य हुन्छ।
सजग नभइकन हेरिराख्न सकिँदैन, सजग नभइकन सुनिराख्न सकिँदैन। आन्तरिक इन्द्रिय सक्रिय हुँदाखेरि सजगता अनिवार्य हुन्छ। त्यसकारणले आत्मगुफालाई हेरिराख्नुभयो भने तपाईँ सजग भइराख्नुहुन्छ। जब हेर्न छुट्यो त्यतिखेर बल्ल विचार वरपर दौडिने हो। मेरो मनमा विचारहरू कतिखेर आउँछन्, मेरो मन कतिखेर भाग्छ, कुलेलम ठोक्छ आत्मगुफालाई हेर्न छाडेर। जुन घडी टक्क मेरो आत्मगुफामा म रोकिनँ त्यो समयमा टक्कै विचार आइहाल्छन्। वा म र मेरो आत्मगुफाको बिचमा पर्दा मेरा अनियन्त्रित विचारहरू हुन्। अब यी अनियन्त्रित विचार घरि खुसीका हुन सक्छन्, घरि दुःखका पनि हुन सक्छन्, घरि गहिरो पीडाको कुनै कुनै धेरै पुरानो जन्मको पीडा तपाईंभित्र थियो, कुनै पीडा थियो, तपाईँ त्यो पीडालाई बोध गरिराख्नुभयो भने त्यो पीडाबाट मुक्ति हुन्छ। पीडाप्रति सजग भइराख्ने, पीडालाई कम गर्ने कोसिस नगर्ने, सुख बढ्यो भने पनि सुखप्रति सजग हुने, अझ बढोस् नभन्ने, जे भइरहेको छ मात्र थाहा पाउने। ध्यान हो थाहा पाउनु, मात्र थाहा। अब धेरै अनेक अनेक प्रकारका घटनाहरू घट्छन्। केही दिन अगाडि मात्रै एकजना मित्र हुनुहुन्थ्यो, चक्र विज्ञान कार्यक्रममा ध्यानमा मैले लिएर गएँ। ध्यानमा लिएर गइसकेपछि उहाँ एकछिनपछि बडो रुन कराउन थाल्नुभयो। करिब आधा घन्टा रुने कराउने चिच्याउने गर्नुभयो। त्यसपछि उहाँ आफै शान्त हुँदै जानुभयो। शान्त हुनु मात्रै भएन, ध्यानको अन्त्यमा उहाँले केही अभिव्यक्ति दिनुभयो, केही पृष्ठपोषण फिडब्याक दिनुभयो। के भन्नुभयो त्यो कुरा म यहाँलाई सुनाउँछु। उहाँले के भन्नुभयो भने, जब म सजग हुन थालेँ, भित्र जान थालेँ, अचानक म भित्र पीडा आयो र पीडा बढ्दै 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 कहाँ गयो भने मेरो बायाँ पेटको अलिकति तलपट्टि यहाँ पीडा बढ्यो, एकदमै पीडा भयो, पोल्यो, एकदमै पोल्यो, पानी चाहिने भयो, छटपटी भयो, मलाई पीडा भयो यहाँनिर मेरो बायाँ पेटको मुनिपट्टि। अनि पीडा बढ्दै गयो बढ्दै गयो, पीडा त रोकिँदै रोकिँदैन। अनि म पीडाप्रति सजग हुँदै गएँ, बढ्न दिएँ, मैले केही पनि गरिनँ, छोइनँ त्यो पीडालाई, मैले चलाइनँ, कम हो पनि भनिनँ, बढ पनि भनिनँ, मात्र थाहा पाइराखेँ। थाहा पाउँदा पाउँदै अचानक एउटा यस्तो बिन्दु आयो जहाँ पीडा सबै सकियो। सक्ने बित्तिकै त मलाई अचम्म लाग्यो। अचम्म के लाग्यो भने मेरो वर्षौँदेखि दुख्थ्यो त्यो ठाउँमा, वर्षौँदेखि दुख्थ्यो। कति मैले डाक्टरहरूलाई देखाएँ, कति औषधि खाएँ, कसैले केही छैन भन्छन् र पनि मलाई औषधि दिन्छन्। औषधि खाँदा खाँदै म हैरान भएँ। उहाँले अर्को कुरा नि भन्नुभयो, मेरो श्रीमान आफै मेडिकल डाक्टर, विवाहदेखि अहिलेसम्म उहाँले मलाई औषधि निरन्तर दिइराख्नु भएको छ। कहिल्यै निको नभएको गुरु यो 35-40 मिनटको दौरानमा अब मलाई यो कहाँ छ, दुखेको कहाँ छ भन्ने पनि थाहा छैन। र उहाँले यो भनेको धेरै लामो समय भइसक्यो। के भयो? ध्यानले के गर्छ? यसको विज्ञान के हो? कहीँ कतै दुखेको थियो गहिरोमा, के कुरा दुख्छ? जहाँ मेरो विचार अड्कियो, ऊर्जा अड्कियो, त्यो कुरा दुख्ने हो। ऊर्जा जहाँ पनि जाम भयो नि त्यहाँ रोग लाग्ने हो। ऊर्जा जहाँ अड्केको छ त्यहाँ रोग हुन्छ। ऊर्जा जहाँ सजिलोसँग बग्न पाएन त्यहाँ विभिन्न प्रकारका समस्या देखा पर्न थाल्छन्। अब त्यो ठाउँमा ऊर्जा बन्द भयो कुनै कारणले, ऊर्जा बन्द भएको थियो, त्यो ठाउँ आफै पुरै बन्द भयो। ध्यानको गहिराईमा जब म ध्यानमा गएँ, अचानक चेतना त्यहाँ पुग्यो। चेतना त यो शरीर पनि त क्लेश काया हो, मेरो शरीर पनि क्लेश काया हो, बाहिरको काया हो। अचानक त्यो ठाउँमा चेतना पुग्यो जुन ठाउँमा मेरो पीडा लुकेको छ। त्यो पीडा अभिव्यक्त भयो, अब आयो पीडा।
पुरै पीडा, अङ्ग्रेजीमा भन्यो भने पीडा सर्फेस भयो, एक्सप्रेस भयो पीडा। त्यो ऊर्जा बग्न थाल्यो, ऊर्जा बग्न थालेपछि पुरै बन्द भयो। अर्को पनि एउटा घटना मलाई याद आउँछ, 5-6 वर्ष अगाडिको घटना हो। एकजना मित्रको जहिल्यै पेट दुख्ने, दिन रात दुख्ने मात्रै होइन, पोलेर खपिसक्नु नहुने, निदाउन नसक्ने छटपटीका साथ आउनुभएको थियो। ध्यानको प्रयोग गर्दै गयौँ, निरन्तर ध्यानको प्रयोगमा हुनुहुन्थ्यो। एक दिन उहाँको अचानक ध्यान आफ्नो पेट पोल्नेतिर गयो, पेटको पोलाइतिर ध्यान गयो। अचानक त्यो पोल्ने त हजारौँ गुणा बढी भएर आयो, छटपटी सुरु भयो अब। तर त्यो छटपटी 1.5 घन्टा चल्यो। छटपटी सकिसकेपछि उहाँले के भन्नुभयो भने, मेरो यो पेट पोल्ने जुन समस्या छ, यो समस्या कहाँ छ, कसरी पोल्छ पनि थाहा हुँदैन। अहिलेसम्म उहाँको विगत 5 वर्षदेखि अहिलेसम्म पेट पोल्ने भन्ने अनुभव नै छैन। अब उहाँलाई के लाग्छ भने पहिले पहिले पेट पोलेको अनुभव चाहिँ सपनामा हो कि जस्तो लाग्छ, यथार्थ होइन जस्तो लाग्छ। के यो चमत्कार हो? होइन, यो विज्ञान हो। ध्यानमा केही चमत्कार हुँदैन, सब विज्ञानको अङ्ग हो, यो आफै हुन्छ। मेरा सारा पीडाहरू अभिव्यक्त हुन थाल्छन्। कति ठाउँमा मैले आफूलाई असहाय अनुभव गरेको थिएँ, तर केही बोल्न सकेको थिइनँ। त्यो कुरा मलाई मेरो भित्र गुम्सिएर बसेको थियो। अचानक म ध्यानमा गएपछि त्यो ठाउँमा चेतना पुग्यो, त्यो ठाउँ खुलेर आयो। अब त्यो अभिव्यक्त भयो, त्यति म साफ भएँ, हुँदै गएँ, हुँदै गएँ। यसरी ध्यानले बिना कुनै हतार बिस्तारै बिस्तारै मलाई भित्रबाट खाली गर्दै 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 जान्छ। ध्यान यस्तो भ्याक्युम क्लिनर हो जुनले सिधै चेतनामा काम गर्छ। मेरो आत्मगुफालाई घरि कुन दिन घरि कहाँ घरि कहाँ साफ गर्दै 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 जान्छ। एक दिन आत्मगुफा पारदर्शी हुन्छ, केही पनि हुँदैन अब साफ गर्नुपर्ने। त्यही अवस्थालाई बुद्धत्व भनिन्छ। भगवान बुद्धको के भयो होला त त्यो? जब उहाँ निरञ्जना नदीमा स्नान गरेर आएर सुजाताले दिएको खीर पेटभरि खाएर ध्यानमा जानुभयो, र जब उहाँको जीवनमा निर्वाण घटित भयो, के भएको होला त? बाँकी रहेको सारा क्लेश सकियो, उहाँ क्लेश मुक्त हुनुभयो। क्लेश मुक्तिको अवस्थालाई निर्वाण भनिन्छ। सारा पीडा गए, सकिए, अब भित्रको बोध काया आफै प्रकट भयो। ध्यानमा यदि खुसी आयो भने खुसी हुनुहोस्, ध्यानमा यदि पीडा आयो भने झन बढी खुसी हुनुहोस्। किनभने तपाईँ भित्र साफ चाहिँ कसले गर्छ त? जति नुहाउनुहोस् तपाईँ, साबुन दली दली नुहाउनुहोस्, स्याम्पू दली दली नुहाउनुहोस्, वा तपाईँ हजारौँ ठाउँमा जानुहोस्, स्पा गर्नुहोस्, त्यसले भित्रको आत्मगुफालाई त केही गर्दैन। सन्त कबीरको एउटा भनाइ छ नि, क्यों पानी में मलमल नहाए, मन की मैल उतार ओ प्राणी, मन की मैल उतार। पानीमा नुहाएर त मनभित्रको कुरा कहीँ पनि जाँदैन। मन त फेरि यस्तो चुम्बकीय क्षेत्र हो जसले केही पनि कहिले पनि बिर्सिँदैन। तपाईँलाई अहिले सम्मोहनमा लिएर जाने हो भने आमाको गर्भभित्र भएको सबै कुरा याद गरेर अहिले मलाई सुनाउन थालिहाल्नुहुन्छ। आमाको गर्भमा प्रवेश गर्दाको दिन तपाईँलाई कस्तो भयो त्यो पनि सुनाउनुहुन्छ। आमाको गर्भमा प्रवेश गर्नुभन्दा पहिले कहाँ हुनुहुन्थ्यो त्यो पनि सुनाउनुहुन्छ। त्योभन्दा पहिले पूर्वजन्ममा कहाँ कहाँ हुनुहुन्थ्यो त्यो पनि सुनाउन थालिहाल्नुहुन्छ तत्कालै। किनभने भित्रको यो क्लेश काया र बोध काया बिचको जुन क्षेत्र छ, जुनलाई चित्त भनिन्छ, त्यो चित्तले कुनै पनि घटनालाई बिर्सिँदैन, कुनै घटनालाई कहिले पनि बिर्सिँदैन। अब मलाई केही नराम्रो अनुभव भएको थियो कहीँ, बस्यो मेरो चित्तमा, फाल्ने कसरी त मैले त्यो नराम्रो अनुभव?
त्यसको त अरू कुनै तरिका छैन, मेरो चित्तभित्र बसेको छ। न बुवाको हात जान्छ, न आमाको जान्छ, न साथीको जान्छ, न प्रेमीको, न प्रेमिकाको, कसैको हात जाँदैन मेरो चित्तभित्र। कसैले देख्दै देख्दैनन्। अब मलाई रिसाइरहेको देख्छन्, म अत्यन्तै धेरै झिझो मान्ने, इरिटेटिङ भइरहेको देख्छन्, झिझो गर्ने देख्छन्, म अत्यन्तै निराश भइरहेको देख्छन्, मेरा डिप्रेसनहरू देख्छन्, मेरा असफल आत्महत्याका प्रयासहरू देख्छन्। तर मभित्र जहाँ पीडा लागेको छ त्यो पीडा मैले बाहेक कसैले पनि देख्दैन। त्यो पीडा त्यति गहिरो हुन्छ, मैले बाहेक कसैले पनि त्यो पीडा देख्दैन। र पीडा देख्ने कहाँ हो? ध्यानमा हो। त्यसकारणले ध्यान बस्दाखेरि मात्र थाहा पाइराख्ने, अरू केही नगर्ने। त्यहाँ भगवान कृष्ण आए पनि आउन दिने, कंस आए पनि आउन दिने। भगवान कृष्ण आउनुभयो भने लौ भगवान आउनु भनेर स्वागत सत्कार सुरु नगर्ने। कंस आयो भने भागिहाल, फेरि तिमी यहाँ उपद्रव मचाउन आएछौ नभन्ने, आउन दिने। कृष्ण आए पनि आउन्, कंस आए पनि आउन्, देवता आए पनि आउन्, भूत आए पनि आउन्। राम्रो अनुभव आए पनि आइराखोस्, नराम्रो अनुभव आए पनि आइराखोस्। ध्यानी व्यक्तिको काम हो योगो निर्विण्ण चेतसा। निर्विण्ण भएर, निर्विण्ण भनेको हतार गरेको छैन, छिटो गर्नुपर्ने पनि छैन, आलस्य पनि छैन, केही बिग्रियो कि भन्ने पनि छैन, पश्चाताप पनि छैन, बस सबै कुरा थाहा पाइरहेको छ। होइन भने हामी के गर्छौँ, एउटा कुरा आयो है तेरिका म त कस्तो बर्बाद, हेर चोरीको कुरा पो आयो त, फलानु मान्छे पो याद आयो त मलाई, भगवान याद आउनुपर्ने ध्यानमा, मान्छे कसरी आयो, म त खत्तम रहेछु है भनेर आफैलाई गाली गर्न थाल्छु। गाली गर्दा गर्दै सजगता गुम्यो। त्यसकारणले ध्यानको बेलामा जे आउँछ मजाले पचाउँछ, जे आउँछ त्यसलाई स्वीकार गर्ने, नरोज्ने। त्यही भएर म चाहिँ अङ्ग्रेजीमा भन्छु, ध्यान चाहिँ झारमुक्त अवस्था हो। झार भनेको के हो? अङ्ग्रेजीमा भन्छु जे फर जजमेन्ट। यो हुनुपर्ने हुनु नपर्ने भन्ने अवस्था छैन भने ध्यान लाग्छ। एच फर हेजिटेसन। हेजिटेसन भनेको हतार हतार केही कुराको, अथवा कि हतार छ कि मलाई केही गर्न मन छैन, अलि गरौँ कि नगरौँ भन्ने भएको छ, त्यस्तो पनि नहोस्। जजमेन्ट नहोस्। जजमेन्ट भनेको यो ठिक भयो यो बेठिक भयो भन्ने भाव नहोस्। एच भनेको हेजिटेसन नहोस्, गरौँ कि नगरौँ, नगरे पनि हुन्छ, बेकारमा किन गर्ने, पैसा कमाउन जानुपर्ने ठाउँमा बसेर ध्यान गरिरहेको छु, यस्तो हेजिटेसनको आवाजभित्र नउठोस्। अनि अर्को ए फर एजिटेसन। एजिटेसन भनेको म चाहिँ भित्रभित्रैबाट कुनै कुनै कुरा भइरहेको छ म भित्र, जुन कुरो मलाई मन परेको छैन, एजिटेटेड छु म। जे उठिरहेको छ, जे भइरहेको छ त्यसलाई समग्र रूपमा स्वीकार गर्ने हो। ध्यानको चेतना स्वीकारले भरिएको चेतना हो। अर्को ए फर एन्टिसिपेसन। अब ध्यान लाग्ला कि, अब ध्यान लाग्ला कि पनि नभन्ने, त्यो पनि विचार हो, त्यसले झन्झट खडा गर्छ। अनि आर फर रिग्रेट, पश्चाताप पनि नगर्ने, रिमोर्स, पश्चाताप पनि नगर्ने। न जजमेन्ट छ, न हेजिटेसन छ, न एजिटेसन छ, न एन्टिसिपेसन छ, न रिग्रेट छ वा रिमोर्स छ। झार जुन चेतनामा छैन त्यो चेतना ध्यान बन्न थालिहाल्छ। त्यसकारणले ध्यानमा गएपछि बन्द आँखाले आफ्नो आत्मगुफा हेर्दा बस शरीर जहाँ दुखे पनि दुखिरहेकोस् थाहा पाउने। शरीर दुख्यो तलमाथि गर्छु भने के भयो? एजिटेसन भयो। अब बसिरहेको छु, लौ न मलाई आज लागेन, हे भगवान ध्यान लागोस्, तुरुन्तै एन्टिसिपेसन सुरु भयो। त्यो पनि ध्यानको खलनायक हो। ध्यान लाग्दैन यसले, झार पस्यो भने, चेतनामा झार पस्यो भने ध्यान लाग्दैन। अब ओहो यस्तो आयो मेरो मनमा, हेत्तेरिका किन आएको होला, यो कुरा त मैले धेरै पहिले बिर्सिसकेका थिएँ, फेरि आयो है, जजमेन्ट भयो, आए आउँछ।
जे हुन्छ हुन दिने, जहाँ छुन्छ छुन दिने, जे हुन्छ हुन दिने, जहाँ छुन्छ छुन दिने। आफू मात्र सजग हुने, मात्र थाहा पाइराख्ने। जे जे आउँछ, प्रलय देख्नुहुन्छ तपाईँले, निलो आकाश देख्नुहुन्छ, त्यससँग मोह नबनाउनुहोस्। ध्यानी व्यक्तिले कसैसँग केहीसँग पनि मोह बनाउँदैन, आफूभित्र सबै मोहबाट मुक्त हुन्छ। किनभने मोहले मलाई रोक्छ, मोहमा म अड्किन्छु। कुनै पनि कुरा आयो भने ओहो लौ मेरो यस्तो गुरु आउनुभएछ है, गुरु जय होस् तपाईँको नभन्नुहोस्, गयो भन्नुभयो। तपाईँले गुरु आएकोलाई राम्रो भन्नुभयो, जजमेन्ट जे सुरु भयो गयो, ध्यान गयो, झार पलायो, अब चेतनामा झार पलायो। अनि एकछिन बस्नु भएको छ, के के विचार चल्यो, ला यस्तो विचार चलाउने, हेर कस्तो महत्त्वपूर्ण समय, आधा घन्टा ध्यान गर्छु भनेको त सट्टै के के गरेछु मैले, आर सुरु भयो, रिग्रेट भयो, पश्चाताप भयो। जे हुन्छ एक सेकेन्डको लागि भए पनि सजग हुनुभयो, ठिक छ, धन्यवाद। आज सजग नै भइन, त्यो पनि धन्यवाद। मात्र आफ्नो तर्फबाट प्रयास, सजग रहिराख्ने प्रयास, सजग रहिराख्ने मैले प्रयास गरेँ भने गर्दै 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 एउटा बिन्दुमा सजगता मात्रै रहन्छ, भित्र चेतनामा कुनै पनि विषय शेष रहँदैन। मात्र सजग हुन्छु म, सबै कुरो थाहा पाइरहेको हुन्छु, तर थाहा पाउनलाई विषय केही पनि हुँदैन। त्यतिखेर मेरो आत्मगुफा शून्यतामा प्रवेश गर्छ। त्यतिखेर म प्रवेश गर्छ भन्न पनि मिल्दैन। कहाँ प्रवेश गर्ने? आत्मगुफाभित्रै शून्यता छ, त्यही शून्यता मेरो अनुभवमा आउन थाल्छ। अब आफैभित्रको शून्यता हो, बाहिरबाट कसैले तपाईँलाई शून्य बनाउन सक्दैन। कुनै धर्मशास्त्र, कुनै गुरु कोही पस्दैन तपाईँभित्र, कोही पस्न सक्दैन। मेरो आत्मगुफामा म बाहेक कोही पनि हुँदैन अरू। त्यहाँ त म एक्लै हुन्छु, त्यो निर्जन एकान्त हो त्यो, जहाँ कोही पनि हुँदैन, चुपचाप बसेको छ, आउँछ जान्छ, आउँछ जान्छ। विभिन्न प्रकारका विचारहरू बादल आए गए जस्तै हो। सजग भइराख्यो भने एउटा यस्तो बिन्दु आउँछ, एउटा यस्तो अवस्था आउँछ जहाँ सजगता त छ, तर के प्रति सजग भएको विषय नै छैन, पुरै निर्विषय हुने बित्तिकै निर्विचार भए ध्यान लाग्यो। निर्विषय हुनु निर्विचार हुनु हो, निराकार हुनु पनि हो। सबै आकारहरू टुटे, केही पनि छैन, अब म मात्र म छु, अरू केही पनि छैन। यसैलाई ऋषिहरूले निर्धुम चेतना भन्दछन्, धुवाहीन चेतना। यस्तो चेतना जहाँ धुवाँ छैन, निर्धुम चेतनाको अवस्था ध्यानको अवस्था हो। हामी प्रत्येक भित्र यो अवस्था छ, त्यसकारणले बाहिर नअल्झिने, बाहिर दुःख आयो पीडा आयो त्यसलाई झेल्दै झेल्दै जाने, हतार नगर्ने। हतार गर्यो भने के भयो? एजिटेसन भयो, झार पलायो। हतार नगर्ने। कहिलेकाहीँ महिनौसम्म पीडा आउँछ, आउन दिने। मेरै भित्रको पीडा त हो नि, कसले लिन्छ यो पीडा? सारा पीडा ध्यानले लिनेछ र बदलामा आनन्दै आनन्द दिनेछ। तर म बिल्कुल अनिर्विण्ण भएर, स्थिर भएर आफ्नो सजगतामा डुबिराख्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।